विश्वको पहिलो व्यक्ति जसले एउटा टाउकोमा दुईवटा अनुहार लिएर जन्मिए, तर यस्ता विभिन्न आरोप लगाई उनलाई आत्महत्या गर्न बाध्य बनायो। तपाईले विश्वमा निकै अनौठो कहानी र समाचारहरू पढ्दै आउनु भएको होला। त्यस्तो अनौठो खबरमा कहिले एउटा शरीरमा दुईवटा टाउको भएको खबर सुन्नु भएको होला, तर एउटा टाउकोमा दुईवटा व्यक्तिको अनुहार भएको भने तपाईले नसुनेको हुन सक्छ। जो विश्वमा एउटा त्यस्तो व्यक्ति पनि थिए, कुनै एक समयमा दुईवटा अनुहार हुने व्यक्ति निकै चर्चामा थिए। ती व्यक्ति इङ्ल्यान्डका नागरिक थिए। इङ्ल्यान्डमा बस्ने एक व्यक्ति जसको नाम एडवर्ड मोर्दकाई थियो, जो आफ्नो दुईवटा अनुहार र एउटा टाउको लिएर जन्मिएको थियो। तर पनि यस्तो अनौठो स्थितिबाट दुखित थिए, किनभने उनको दुईवटा मुखवाला टाउको मध्ये एक सुत्न खोज्थ्यो त अर्को काम गर्न खोज्थ्यो। अर्को अनुहारले हाँच्यु गर्ने र हाँस्ने काम बाहेक अरू कुनै प्रतिक्रिया गर्ने थिएन। त्यसकारण मानिसहरूले मोर्दकाईको दोस्रो मुखलाई राक्षसको रूप मान्न सुरु गरेका थिए। मोर्दकाईले दोस्रो अनुहारलाई हटाउनका लागि फरक फरक डाक्टरहरूसँग सर्जरीको लागि अनुरोध गर्थे, तर कुनै पनि डाक्टर सर्जरी गर्न तयार हुने थिएनन्। अन्त्यमा उनी दुखित बने। आफ्नो दुई अनुहारबाट चिन्तित भएका एडवर्ड मोर्दकाईले 23 वर्षको उमेरमा आत्महत्या गरेका थिए।